2045 साल आएदेखिको आज तक म सिन्धुली गएको छैन बाबु। राजा महेन्द्रले नै भृकुटी मण्डप उद्घाटन गर्दाखेरि मेरो चित्रको उद्घाटन गरेको। पछि मेरो वान म्यान सो चाहिँ र माइली महारानी सरकारलाई गराएँ। अनि बालकृष्ण सम्झी आउनुभयो असिना र पसिना गरेर। अब राजाले एउटा कार्यकर्ताको चित्र हेर्छु, वान म्यान सो हेर्छु भन्दा त कहाँ कहाँ भएन। माननीय माननीय हिँड्नुहोस् हिँड्नुहोस्, सरकार सवारी हुने भयो तपाईँको चित्र हेर्नु। उसैको मोटरमा बसेर गएर एउटा गरेको एउटा चित्र छ मेरो, सानो बच्चाको बनाएको, त्यसको चाहिँ मैले कविता लेखेको थिइनँ।
स्वागत छ।
नमस्कार, धन्यवाद।
यो उमेरमा पनि अहिले पनि लेख्नुहुन्छ, चित्रकलामा हजुर उति नै सक्रिय हुनुहुन्छ होइन?
ठिकै छु, सक्रिय छु।
हजुरको माथि हामीले आर्ट हेर्दै गर्दाखेरि सबै कुरा देख्यौँ, तर नेताको आर्ट लेखेको कतै पनि देखेन नि, उहाँको जीवनी पनि लेखेको देखेन। किन नेतालाई चाहिँ हेला गर्नुभयो आमा?
नेतालाई मात्र होइन, राजालाई पनि। उहाँ पहिले यहाँ आउँदाखेरि उसमा भृकुटी मण्डपको उद्घाटन गर्दा आफ्नो आफ्नो स्टल सजाउनु एकवटा भनेर भन्यो नेपाल सरकारले। अनि मैले चाहिँ मेरो त आर्ट थियो, आर्ट सजाएँ। म त्यो बेलामा कुर्सियाको काम गर्थेँ, उनको काम गर्थेँ, आदि आदि ती जे जे गर्थेँ त्यो सबै राखेँ। अनि त्यहाँपछिबाट माइली महारानी सरकार हेर्न आउनुभयो, सबै सामाजिक संस्थाहरूले स्टलहरू कसरी सजाछन् भनेर। अनि भारतीय नेताहरूको फोटो छ, नेपाली नेताहरूको फोटो छैन, राजाको फोटो पनि छैन। अनि किन नबनाएको भन्दा हात काटिदिन्छ भनेर नबनाएको भने।
ए, राजाको फोटो बनाउँदा हात काटिदिन्छ?
अलिकति बिग्रियो भने अब त्यहाँ हाम्रो गाउँमा यताबाट हाम्रो गाउँ जाँदाखेरि एउटा ठुलो धर्मशाला बनाएको छ। त्यो धर्मशालामा आँखे झ्याल बनाएको छ। त्यो आँखे झ्याल बनाउनेको हात काटिदिएको अरे भनेर बालखामा कथा सुनाएको। अनि राजाको फोटो कसरी बनाउने? झन्डै जे मेरो हात नकाटिदिएको बाबु। के त्यो महिला सङ्गठनको पहिले माननीय, अनि मुलुकै ऐन लाल मोहर लागिसकेको रहेछ। लगेर पढेँ, मलाई त ऐन कानुन केही थाहा छैन, म भारत बसेकी मान्छे। अनि पढेँ, केही पनि मन परेन त्यो मुलुकी ऐनमा त। यस्तै गरिकन महिलाहरू लोग्ने मान्छे र आइ मान्छेमा आकाश र पतालको ऊ छ, भेदभाव छ। अनि रुस्टममा गएर बोल्दाखेरि मैले वा पर पुग्ने गरेर फ्याँकिदिएँ त्यो लाल मोहर लागेको मुलुकी ऐनलाई।
मुलुकी ऐन।
यस्ता मुलुकी ऐनलाई म मान्न तयार छुइनँ। यो लोग्ने मान्छे र आइ मान्छे र आकाश र पतालको पक्षपात गरेर बनाएको मुलुकी ऐनलाई म मान्दिनँ भनेर अनि टोकेँ। अनि मलाई त जेल हाल्ने भएछ। अनि प्रिन्सेस शाह राजा महेन्द्रको सल्लाहकार, अनि प्रिन्सेस शाह गएर राजा महेन्द्रलाई अनि भन्नुभएछ, राजा विरोधी हो भद्रकुमारी गले, त्यो मुलुकी ऐनमा भएको तौर तरिकाको विरोधी हो। तपाईँहरूले मुलुकी ऐन बनाउँदाखेरि ढङ्गले बनाएको छैन। आइ मान्छे र लोग्ने मान्छे आकाश पतालको तलमाथि गरेको छ भने अहिले नयाँ नयाँ पञ्चायती व्यवस्था सुरु गर्नु लागेको छ। यसरी कार्यकर्ताहरूलाई जेल हाल्नु लाग्यो भने त चलायो राज्य भनिदिएपछि मलाई जेल हालेन।
प्रिन्सेस शाह भनेको को आमा?
राजा की माइला भाइ की श्रीमती।
उहाँ राजाको सल्लाहकार।
सल्लाहकार।
उहाँको कारण तपाईँ जेल जानबाट बच्नुभयो।
बचे। सामाजिक संस्था चाहिँ उहाँलाई दिएर छ। धेरै बाठी थिए।
यदि जेल हालेको भए कुन राजाको पालामा तपाईँ जेल जानु?
राजा महेन्द्र। कुन बेला पञ्चायती व्यवस्था त राजा महेन्द्रले हाँकेको।
अब हजुर त राजा महेन्द्रको पालामा राजपरिवारको सदस्य हुनुहुन्थ्यो हैन?
राज परिषदको।
राज परिषदको। त्यसपछिबाट तपाईँले त्यहाँ भित्रका धेरै घटना थाहा पाउनु भएको छ। अहिलेका गृहमन्त्री सुदन गुरुङले पनि राजा अर्थात् दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
बाबु, राज संस्थाप्रति त्यस प्रकारको सम्बन्ध राख्ने खालकी मान्छे म होइन। 2002 वर्षको हुँदाखेरि ओखलढुङ्गा पठाइदियो अघि, अनिखेरि 2 वर्षको हुँदा ओखलढुङ्गा पठाइदियो। त्यसपछि बाटो 13-14 वर्षमा 2003 सालमा यहाँ गर्ल स्कुल खोल्यो। अनि त्यो पढ्नु भनेर आएँ यहाँ। अनि 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक भन्यो, को यहाँ 10 वर्ष बसेर म्याट्रिक गर्ने भनेर 5 वर्षमा म्याट्रिक पढ्न गएँ भारत, नेपाल सरकारको छात्रवृत्तिमा। मेरो आमा त विधवा, मेरो बा म स्वर्गवास भएको, अनि विधवा आमाले काठमाडौँमा खर्च भर्नु त गाह्रै थियो हुन्थ्यो भनेर छोरछार गरेर अनि हिँडेँ भारततिर। 5 वर्ष तक म पढेर आएँ विनिता भन्ने। यहाँ कसैले मान्यतै दिएनन्, फरक फर्केर गएर अनि सबै नेताहरू चिनेका भारतका, अनि नर्स भएर अनि 3 वर्ष 11 साल 12 साल 13 साल तक जनकपुरमा बसेर 3 वर्ष नर्स भएर काम गरेँ।
ए, नर्स पनि हुनुभयो, नेता पनि हुनुभयो, नर्स पनि हुनुभयो।
नेता पछि, पहिले चाहिँ नर्स भएर बसेपछि त्यही नर्सको कामले मलाई मद्दत गर्यो कि नेता बन्नलाई। अनिखेरि त्यहाँ दिलबहादुर श्रेष्ठ भन्ने यिनीहरू आएको ठुलो नेता, अञ्चलाधीश, त्यहाँ जनकपुरका नेताहरूले बनाएर छ यो घुँघट र पर्दा प्रथा भएको ठाउँमा ऊ जस्तो आउनुपर्छ, भद्रकाली जस्तो मान्छे महिला सङ्गठनमा बनाएर छ। अनि म त आमालाई लिएर दर्शन गर्न गएको त आमाको चिन्ता नगर्नु, महिला सङ्गठन समात्नु पर्यो भनेर बाबु त्यो मलाई लगाइदिएको टिका साह्रै साहित्यको 5 चोटि माननीय भएँ, राज्य मन्त्री पनि भएँ, सम्माननीय सदस्य पनि भएँ। पञ्चायती व्यवस्थामा 30 वर्ष पञ्चायती व्यवस्थामा काम गरेँ।
5 पटक माननीय हुँदा तलब कति खानुभयो तपाईँले?
पहिले त 200 रुपियाँ, अनि मिटिङ भत्ता 10 रुपियाँ, मिटिङ भत्ता 10 रुपियाँ। आज आफूले लेखेको किताब आफै पढ्दै थिएँ भीम शमशेरको पालामा 5 रुपियाँको एक बोरा चामल आउँदो रहेछ, 1 पैसाको 2 बिटा साग लेखाएर छु मैले, मेरो किताबमा मैले लेखाएर छु। मैले अचेल आफूले लेखेको किताब अचेल आफै पढ्दैछु, आनन्द आछ।
आँखा देख्नुहुन्छ?
किन नदेख्नु? अझ अचेल पनि म दिनको एउटा भजन लेख्छु, दिनको एउटा कविता लेख्छु, दिनको एउटा निबन्ध लेख्छु, 2 पेज।
यति धेरै लेख्नमा हजुरको मोह छ नि, दरबार हत्याकाण्डबारे चाहिँ किन लेख्नु भएन?
त हात काटिदिन्छ भनेर।
होइन, अहिले त हात काट्दैन।
अब राजाहरूको हत्याकाण्ड लेख्ने अधिकार पनि त्यो बेलामा थियो, राज परिषदको सदस्य हामीले छानबिन गर्नु सक्थ्यो, लेख्नु सक्थ्यो। अब अध्यक्ष एउटा सदस्य होइन, के टाठी र बाठी भइरहनु बेकारमा। बाबु, यो देश भनेको टाठो बाठो हुने देश होइन। यहाँ जति लाटो भएर यहाँ हामी बस्छौँ नि, त्यो लाटोपनले धेरै मद्दत गर्छ। लाटो भएर बस्यो भने अब 292वटा किताब, 151वटा किताब त एकै दिनमा मैले विमोचन गरेको बाबु। र सुशीला कार्की प्रमुख अतिथि त्यस कार्यक्रममा भनेदेखि अब त्यो बाठो र टाठो नभएर चुपो लाएर बसेर यसरी दराजमा किताबहरू थन्क्याएर बसेको छु, अनि पो भद्रकालीले बाँच्या छ त, नभए बाँच्नु दिँदैन थियो नेपालीले।
हो यदि दरबार हत्याकाण्डको तपाईँले थाहा भए अनुसार
यस कारणले अब दरबार हत्याकाण्डमा मभन्दा अध्यक्ष, उपाध्यक्ष, ठुल्ठुला नेताहरू राखिरहेको ठाउँमा कौन पुछे केसरीका दालका भाउ, किन जान्ने भइरहनु, चुप लाएर बस्नु। मलाई चाहिँ साँचो तपाईँहरू सोध्नुहुन्छ भने फल्लाको हात, ढेस्काको हात, दक्षिणको हात, उत्तरको हात भन्छ, मलाई कसैको हात लाग्दैन। उनैका छोरा दीपक युवराजले ढ्याम ढ्याम पारे सबैलाई। मलाई चाहिँ त्यस्तो लाग्छ, सोधखोज गर्दा पनि त्यही निस्केला जस्तो लाग्छ।
कारण के होला आमा?
कारण के भने पशुपति शमशेरकी छोरीसँग यिनको लभ युवराजको, आमा देख्नै नसक्ने, पशुपति शमशेरको छोरीको नामै सुन्न नसक्ने, त्यसैमा आमा र छोराको तगडा भन्छन्। अरेको कुरा यसो कहिलेकाहीँ माइला महारानीसँग गफ लाग्दाखेरि सुन्ने त हो नि हामीहरू त भने आदि आदि कारणले गर्दा हो भन्छ। अब के के हो जानिदिनुहोस् न, यो गए बितेको कुरोहरू के भनिरहने।
होइन, तपाईँ त त्यही राजपरिवारसँग नजिक भएको हिसाबले सँगसँगै जति बेला
म त्यस्तो नजिक होइन।
दरबार
त्यो बेलामा राजपरिवारको नजिक हुने मान्छे त माघे सङ्क्रान्ति आउँदा पनि कोसेली लिएर पुग्ने, तिजको व्रत आउँदा पनि दर लिएर पुग्ने, त्यसलाई नजिक भन्छन्। जसले पचासौँ बिघा जमिन बकस पाएको छ, जसले घर बकस पाएको छ, जसले के बकस पाएको छ, त्यस्ता मान्छे नजिक। हामी कौन पुछे केसरीका दालको भाउ।
तपाईँले पनि पाउनु भएको होइन र? जहाँ बालेन्द्र शाहको दोजरले घरै भत्काइदिएको होइन, त्यो जग्गा राजाले तपाईँलाई बकस दिएको होइन?
16 आना गलत। कसले भन्यो तपाईँलाई यस्तो कुरो? राजाले बकस दिएको होइन, म आफैले खोजेर ज्यापुसँग कुराकानी गरेर भाडामा लिएको। यस कारणले त्यो राजाबाट मैले आज तक एक पैसा पनि बकस पाएको छैन। बकस त परै जाओस्, कुरोको स्याबासी पनि पाएको छैन। स्याबासी चाहिँ पाएको। म भेराइटी सो गर्नमा तयार थिएँ एकदम। गान्धी आश्रममा बस्दाखेरि त्यस्ता भेराइटी सोहरू, गीतहरू लेख्ने। अब अहिले त्यो बेलाको गीतहरू अहिले लेख्छु। हामी नेपाली, हाम्रो नेपालको चिसो हावा, चिसो पानी, चिसो छाँगाको कलकल ध्वनि, मिठो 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 पानी हाम्रो नेपालको। त्यो वर्धा जस्तो गर्मी ठाउँमा त्यसरी आफ्नो देश हामी सम्झेर मैले गीत लेख्थेँ।
भाका नि हाल्नु भएको थियो, लय हाल्नु भएको थियो,
हालेको।
एकचोटि गाइदिनुहुन्छ आमा?
हामी नेपाली, हाम्रो नेपालको चिसो हावा, चिसो पानी, चिसो छाँगाको कलकल ध्वनि, मिठो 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 पानी हाम्रो नेपालको, हामी नेपाली, हाम्रो नेपाल, नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्ने छौँ धीर धीर धीर, होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको। यस्ता गीतहरू त कति छन् कति छन्।
कति वर्ष अगाडिको स्मरण गराउँदै हुनुहुन्छ अहिले?
यो 2005 साल 6 सालमा मैले लेखेको गीतहरू उहाँ वर्धामा
अझै पनि दिमागमा ताजै छ।
त्यो कहिले कुनैको टुप्पा बिर्से, कुनैको फेद बिर्से, अब म लेख्न लागिरहेको छु अनि त्यो यी गीतहरू यो पुरानो जमानाको गीतहरू।
फेरि।
त्यस्तै यहाँ माननीय भएपछि एउटा त भेराइटी सो गरेँ मैले। अनि माइला महारानीले हेर्नुभयो, प्रिन्सेसाले हेरेपछि राम्रो भयो माननीय, एकदम राम्रो लाग्यो। अलि लुगाफाटा भएन। मैले लुगाफाटाको त पैसा चाहियो नि त सरकार भने। अनिखेर त कमल शाहलाई भनेर अनि सबै लुगाफाटा किनिदियो। अनि आधा उधी भएपछि बडा महारानीहरू, माइला महारानीहरू त पुलिस क्लबमा गरेको थियो, सबै पहिले नै आए। आधा उधी भएपछि राजा महेन्द्र स्वारी भयो। अनिखेरि मलाई माइला महारानीले आएर, म आफै गाउँथेँ, अनिखेर त माइला महारानीले आएर माननीय त्यो त कार्यक्रम त दोहोऱ्याउनु पर्यो, सरकार सवारी भयो भनेर।
ए।
अब सरकार सवारी हुनु भनेको सानो कुरो होइन। अनिखेरि दोहोऱ्याए। त्यस्तै गरिकन त्यस्तै रानी रत्नाको शुभ जन्मोत्सवमा मैले उसले ठुलो पार्टी दिएको आर्मीले। अनि आर्मीको पार्टीमा त्यो महिला सङ्गठनको केन्द्रीय सभापति बिमला मास्के त्यसकी छोरीहरूलाई लिएर एउटा गीत रचेका थिए, त्यो गीत गाएको। अनिखेरि पछि त्यत्रो आर्मी शुभ जन्मोत्सवकोमा कस्ता कस्ता मान्छे आएको थिए देशभरिका आएको। अनिखेरि
हजुर।
मलाई अनि स्याबासी दिए राजाले, आफ्नो भाषण उसमा मगाएर। अनि लौ माननीयजीलाई हामी दुई श्रीमान श्रीमतीको तर्फबाट धन्यवाद, आज यसरी मेरा श्रीमतीको शुभ जन्मोत्सवमा को उपलक्ष्यमा यसरी जो गाइदिनु भयो धन्यवाद भनेर राजा महेन्द्रले धन्यवाद दिएको बाबु। अनि मेरो सबै चित्रहरूमा म कविता लेख्छु, त्यो चित्रको भाव के हो भनेर। अनि प्रिन्सेस शाह सबभन्दा पहिले चाहिँ र राजा महेन्द्रले नै भृकुटी मण्डप उद्घाटन गर्दाखेरि मेरो चित्रको उद्घाटन गरेको। पछि मेरो वान म्यान सो चाहिँ र माइली महारानी सरकारलाई गराएँ। अनि बालकृष्ण सम्झी आउनुभयो असिना र पसिना गरेर। अब राजाले एउटा कार्यकर्ताको चित्र हेर्छु, वान म्यान सो हेर्छु भन्दा त कहाँ कहाँ भएन। माननीय माननीय हिँड्नुहोस् हिँड्नुहोस्, सरकार सवारी हुने भयो तपाईँको चित्र हेर्नु। उसैको मोटरमा बसेर गएर त्यहीँ नै हाँगा बिङ्गा के के छ त्यही सबै फुल गुच्चा आफूले हामीले बनाएर बस्यौँ। अनि राजा महेन्द्र आएर 1.5 घन्टा मेरो चित्र हेरेको। अनि एउटा एउटा चित्रको अर्थ बताउनु पर्ने, कविता सुनाउनु पर्ने। त्यसरी हेर्दा एउटा गरेको एउटा चित्र छ मेरो सानो बच्चाको बनाएको, त्यसको चाहिँ मैले कविता लेखेको थिइनँ। माननीय यो चाहिँ के भन्नु, त्यो चटौराको के कुरा गर्नु सरकार भनेर त हाँस्यो राजा महेन्द्र, जेब्रे गरेको चित्र छ कि। अनि यसको चाहिँ कविता छैन, यो चाहिँ के हो भनेको, त्यो चटौराको के कुरा गर्नु सरकार भन्ने त दङ परेर हाँस्यो।
त्यसपछि जुन खालको घटना एउटा घट्यो, त्यो घटनापछि दरबार हत्याकाण्डपछि तपाईँ दरबारमा फेरि जानुभयो?
गइनँ बाबु,
जिन्दगीमा जानु भएन?
अह, त्यो ऊ पनि हेरेको छुइनँ।
किन?
अब दरबार मात्रै नहेरे हो र 5 वर्ष जनमत सङ्ग्रहपछि 36 सालपछि म सिन्धुलीको माननीय भएँ 5 वर्षको लागि। 5 वर्ष हल्लीखल्ली गरेँ। अनि फेरि उठ्लास् त्यहाँ विरोधीहरू, काङ्ग्रेस यिनीहरू त भइसकेका थिए नि, एमाले यिनीहरू जन्मिसकेका थिए। फेरि उठ्लास् त्यहाँ, काम के यही मात्रै छ र राजनीति मात्रै हो, तिमीहरूलाई मन पर्, तिमीहरूलाई काम राम्रो होस् भनेर पो माननीय बन्नु, तिमीहरूलाई मनै पर्दैन भने यी हिँडेँ म भनेर 2045 साल आएदेखिको आज तक म सिन्धुली गएको छैन बाबु। त्यो बिपी राजमार्ग हेरेको छैन, त्यो भण्डारी राजमार्ग हेरेको छैन।
रहर लाग्दैन कहिलेकाहीँ?
आफ्नो काममा मस्त। त्यसै 293 किताब लेखिन्छ, त्यसै 200-150 चित्र बना सकिन्छ। लगनशील हुनुपर्छ, काममा लागेपछि म मस्त हुन्छु।
होइन, अहिले त यो उमेरमा हजुर लेख्नुहुन्छ, अब लेख्न बाहेक अरू हजुरले केही गर्न सक्नुहुन्न। अहिले दरबारमा जाउँ हेरौँ, सङ्ग्रहालय हेरौँ, बिपी राजमार्ग हेरौँ, जहाँ पाँच पाँचचोटि तपाईँले जनताको सेवा गर्नुभएको छ, त्यहाँ गएर हेरौँ जस्तो लाग्दैन आमा?
ए बाबु, यो मान्छे जिम्दै मर्ने भनेको यो उमेर रहेछ। यो 90 वर्ष नागेपछि सबै मर्दछ। बिहान जप गर्ने, बिहान जप गर्ने भगवानको नामहरू नै बिर्सिन्छु, त्यो सम्झाएको बेलामा नि जप गर्छु। त्यस्तो पो हुँदो रहेछ बाबु।
कुन कुन भगवान्लाई सम्झिनुहुन्छ?
सबै भगवान्लाई सम्झिन्छु।
आमा त्यो भनिदिनुहोस् न, दरबार हत्याकाण्डपछि सङ्ग्रहालय भनेको छ अहिले, सङ्ग्रहालय मान्छ, किन नजानु भएको?
हेरेको छुइनँ, मन लागेन, गइनँ।
अहिले नि रहर लाग्दैन?
त्यो बिपी राजमार्ग म देखाउँछु तँलाई भन्नुभयो बद्री विक्रमको छोरा किरण विक्रमले, उसैको गाडीमा हालेर लैजान्छु भन्नुभयो। बाबा मलाई हेरे हेर्नु लागेन बाबु।
तपाईँ त दरबारसँग उठबस थियो, नजिक हुनुहुन्थ्यो, अहिले कहिलेकाहीँ सम्झना त आउँछ होला नि हजुरलाई, रानीसँग बसेको हाँसेको, रानीलाई तपाईँले के देखाउनुहुन्थ्यो? मनोरञ्जन गराउनुहुन्थ्यो नि, नाटक हो तपाईँले देखाउने।
गरे अझै त्यो सासूलाई भन्दा बुहारीलाई, बुहारीले त दुईचोटि चित्रकलाको सो, वान म्यान सो गरेको बाबु। अहिलेको कोमल सरकार ज्ञानेन्द्रको श्रीमतीलाई पनि मैले देखाएँ सबै 7 पटक राजपरिवारबाट वीरेन्द्रले पनि उद्घाटन गरेको मेरो चित्रकलाको गरेको। यसरी चाहिँ सम्बन्ध भयो। तर कोसेली लिएर जाने, यहाँ गर्ने, सरकार यस्तो पाउ यसो गर्नु पर्यो उसो गर्नु, त्यस्ता काम चाहिँ मैले गरिनँ।
राजाको पालोमा नि राजाको पाउ मल्नु पर्थ्यो, पाउ मल्यो भने केही राम्रो हुन्थ्यो
पाउ मलेको त नोकर चाकरले मरिहाल्थे, हामी जस्तालाई किन मल्न लाउने
होइन? नजिक हुनलाई केही पाउनको लागि चाकडी गर्नु पर्थ्यो कि पर्दैन?
होइन। त्यो यसो जस्तो झुलो झार्ने आदि आदि काम नेताहरू गर्छन् नि, गर्छन् भन्छन्, मैले त्यो देखाए होइन बाबु। हामी त मिटिङ भएको बेलामा जाने, मिटिङमा बस्ने, अनि जे खान्थ्यो खाएर ल्याउने।
तपाईँले भन्नुभयो नि अझ रानीसँग तपाईँको नजिक घनिष्ठ मित्रता थियो, तसर्थ पनि सबैभन्दा राम्रो रानी तपाईँलाई आत्माले मनले छोएको रानी को हो?
बाबु मलाई ऐश्वर्य चाहिँ मन नपर्ने किन भने मलाई एक फेर चाइना हेर्नु साह्रै रहर, माननीय हुँदाखेरि चाइना हेर्छु भनेर अनेक खण्ड ऊ त्यो गिलासको नि सिद्धियो बाबु सबैले हालेर,
हो, माथि जानु भएको छ उहाँ?
उहाँ खानुहुन्न भन्नु।
ए हुन्छ
अनिखेरि के कुरा गर्दै थिएँ
हजुर। सबैभन्दा राम्रो रानी को भनेको तपाईँले चाइना जाने रहर थियो, ऐश्वर्य मलाई मन परेन भन्नुभयो।
र अनि चाइना जाने अनेक खण्ड गरिकन चाइना जाने कार्यक्रम मिलाउँथेँ म मन्त्रीहरूलाई भनेर, ट्याक्क काटिदिने ऐश्वर्यले। एक त म अलिक कडा स्वभावको, यो चाइना गयो भने कम्युनिस्ट हुन्छ भन्ने होला। ठ्याप्प कहिले जाने बाबु, 5-6 चोटि मैले कार्यक्रम मिलाएँ। मलाई चाइना हेर्ने साह्रै रहर, रसिया चाहिँ हेरेको अघि अफ्रो एसियाली मिटिङ, महिलाहरूको मिटिङ हुँदाखेरि मैले रसिया हेरेको, अनि चाइना हेर्ने साह्रै रहर, अनेक मिलाउँछु प्याट्टै काटिदिन्छे, अनेक खण्ड गरेर मिलायो काटिदिन्छे। त्यसै भएर मलाई असुर अब रानी हो जे भए पनि यताउति यसो उसो काम त अब उद्घाटन सुद्घाटन गर्नमा आउँछ भनेदेखि ल भने। अनि किताब विमोचन पनि गराए बाबु, शक्ति रूपा नारी भनिकन मेरो कथा सङ्ग्रह छ सबभन्दा पहिले लेखेका। त्यो बेलामा मैले आफ्नो किताब आफैले हेर्न भ्याएको छैन, अचेल पढ्छु। अचेल ठ्याक्क बिहान जुरुक्क उठेपछि अनि पहिले त आधा घन्टा जति जप यसो न्यास ध्यान साकासुक गर्छु, त्यसपछि बाटो अनिखेरि एउटा भजन, एउटा कविता, एउटा निबन्ध लेख्छु, अनि त्यसपछि बाटो पढ्ने काम।
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान म आज चाहिँ म 10 बजे नै जागेँ, 10 बजे जागेर सुत्नै सकेन, नभए 1-1:30 बजे,
यो बिहानको 10 बजे कि बेलुकाको 10 बजे?
बेलुकाको 10 बजे, बेलुका 3 बजे नै ओछ्यानमा पढ्छु।
ए
तपाईँहरू
दिउँसो 3 बजे सुत्नुहुन्छ, राति 10 बजे अर्थात् 12-1 बजे उठ्नुहुन्छ, त्यसपछि लेख्नुहुन्छ।
उठ्छ। अनि त्यो बेलामा यस्तो कोही मान्छेहरू आउँदैनन्, डिस्टर्ब गर्दैनन्, आफ्नो ढङ्गले सरल त्यो विद्यार्थीपनदेखि नै मेरो अध्ययन गर्ने टाइम थियो।
अनि आमा, रानी ऐश्वर्यासँग चित्त दुखेकै कारण हो त हत्याकाण्डपछि पनि दरबारमा जान मन नलागेको?
हत्याकाण्ड पछि त दरबार जाने किन बाबु, झन् ज्यादै त्यो बेलामा अब संजोग पनि कस्तो बाबु, म राज्यमन्त्री, स्विजरल्यान्डमा आइएलओको बैठक, श्रमिकहरूको बैठकमा सहभागी हुन जाने, अनि महिला महारानी त्यही प्लेनमा ब्याङ्कक त गएको। अनि केही घन्टा त्यहाँ बस्नु पर्थ्यो। घोन्डे घोन्डे भन्ने थियो त्यहाँ याता एयर उसको, उसले के भनेको थियो मलाई भने, म तपाईँलाई लगेर मेरो घर तक चिया खुवाउनु लैजान्छु, त्यो 3-4 घन्टा वेट गर्नु पर्थ्यो भनेर। हुन्छ भने। अनि बेलुका पुलिस क्लबमा म राज्यमन्त्री, उहाँ महारानी, हामी दुईजना बस्यौँ, कुराकानी गऱ्यौँ। अहिले मसँग फोटो छ बिचरा। भोलिपल्ट हामी दुईजना गएको, ऊ त ब्याङ्कक पुग्दा त स्वर्गवास भएछ बाबु।
ए।
अनिखेरि त्यो घोन्डे मलाई लिन आउनु सकेन, मलाई चिया खुवाउँछु भन्थ्यो आफ्नो घरमा लगेर, आउनु सकेन। म एयरपोर्टको एयरपोर्टै बसेँ, मलाई अङ्ग्रेजी भाषा राम्रो नआउने। अनि यसो त्यसो गरेर यता सोध उता सोध साथ गरेर अनिखेरि म त्यहाँबाट उहाँ कोपनहेगन, अनिखेरि त्यहाँ पछिबाट बेसरी घुम्ने गरेर टिकट बना है भनेर बहिनी थियो एउटा ट्राभलमा, त्यसलाई भनेर त्यसरी बनाएर अनि यहाँबाट ब्याङ्ककबाट कोपनहेगन, बोन, फ्राङ्कफोर्ट आदि आदि सबै, लन्डन फन्डन सबै घुमेँ। $45 दिनको पाउने अघि। अनि उहाँ के झा भन्ने रहेछ लन्डनमा एम्बेसेडर। अनि मन्त्रीज्यूलाई कुन होटेलमा तयार गर, होइन $45 तिम्रो सरकारले दिएको छ, कुन होटलमा तयार गर्नुहुन्छ गर, होइन भने यहाँ गेस्ट रुम छ तपाईँको, नराखेर यसो जे खान्छ त्यो मलाई पनि नखुवाएर के को होटल भनिरह्यो भने। अनि ती गेस्ट रुममा सुतेँ। त्यो सबै अन्त अरूले त बुझ्थे। उसो बोनमा रामहरि शर्मा, अनि फ्राङ्कफोर्टमा चाहिँ र कृष्णराज अर्याल भन्ने पहिले मन्त्री भएरै गरेको गरेर कृष्णराज अर्यालले चाहिँ र मन्त्रीज्यूलाई के भेट दिउँ भनेर नाइट क्लब, यहाँ पेरिसमा आएर नाइट क्लबमा हेरी जान्छु भने नाइट क्लब हेर्नु गयो। ए ड्राइभर त पठायो, ड्राइभरलाई यहाँ बोलाऊ, मैले जान तँलाई चिया खाने पैसा दिन्छु भन्छु भनेर नाइट क्लब हेरेँ। त्यसरी घुमेको बाबु युरोपियन कन्ट्रीहरू सबै।
अब तपाईँ त्यसपछिबाट जसरी अहिले त्यहाँ जान मन लाग्दैन भन्नुभयो नि, पेरिस त तपाईँले बताउनु भयो, घुम्नु भएको कुराहरू पनि सबै भन्नुभयो। यो सँगसँगै अहिले जुन खालको चर्चा भइरहेछ, तपाईँ राज्यमन्त्री हुँदाखेरि गृहमन्त्री को हुनुहुन्थ्यो?
लावती। म राज्यमन्त्री हुँदाखेरि गृह लावती त होइन, अर्कै कोही थियो होला, बिर्सेँ।
प्रधानमन्त्री?
प्रधानमन्त्री त सूर्यबहादुर थापा नि।
तपाईँको कठोर दुश्मन। तपाईँको कठोर दुश्मन।
दुश्मन भए पनि बाबु अविश्वासको प्रस्ताव ल्याउँदाखेरि उहाँलाई साथ दिएको, फुल मन्त्री दिँदा पनि नखाएको, भित्र राजदरबार तक रिसाएको, मलाई फुल मन्त्री दिन्छु भनेको लावती, त्यो बेला गृहमन्त्री लावती थियो। अनिखेरि त्यहाँ केही कुरा भएर अनि मलाई आमरण अनसन बसे। त्यो बेलामा चाहिँ र सूर्यबहादुर थापालाई अविश्वासको प्रस्ताव ल्याउँदाखेरि ऊ के भन्छ त्यो पुर्को मान्छे, पश्चिमको नेता, तिनी प्रधानमन्त्री थिए।
अनिखेरि लाहोतीले मलाई लगेर प्रधानमन्त्री छेउमा लो रोजेर जुन मन्त्री खाए पनि रोजेर खाने, त्यो सूर्यबहादुर थापाको चाहिँ साथ छोड्नु पर्यो भनेको बाबु मैले मानिनँ। अब बल्ल बल्ल राज्य मन्त्री बनाइदिएको सूर्यबहादुर थापाले, त्यो सूर्यबहादुरको थापालाई साथ कि इमान्दारी त्यो बेलामा गरेर अनि गएर लुकेर बसे। यो बुढीलाई लगेर एउटा धोक्रोमा हालेर बाँधेर पुतली सडकको चौमानीमा छोडिदिनु भनेको। अनि आमरण अनसन बसेँ 7 दिन तक बसेर। अनि प्रत्येक माननीयहरूलाई दुर्गम क्षेत्रको जिल्लाको लागि 3-3 लाख रुपियाँ दिएको, सबैलाई दिएछ, मलाई चाहिँ नदिएको पैसा।
त्यो 3 लाख
अनि आमरण अनसन बसेर लिए।
कसले दिलाइदिनु भयो पछि? त्यो 3 लाख चाहिँ कसले दिलाइदिनु भयो?
के दिलाउनुहुन्थ्यो त? मैले पाउने, माननीयले पाउने राष्ट्रबाट जिल्ला विकासको लागि।
त्यो 3 लाख के गर्नुभयो?
त्यो उहाँ गएँ लक्ष्यबहादुर गुरुङ भन्ने अञ्चलाधीश। मैले भने ल तपाईँले गुण लाउनु पर्यो मलाई, म आमरण अनसन बसेर आएको, 3 लाख रुपियाँको जस्ता दिलाइदिनु पर्यो। यहाँबाट नेसनल ट्रेनिङबाट लेखेर लिएर गएँ वीरगन्जमा। अनि एक ट्रक 2 ट्रक भयो बाबु 3 लाख रुपियाँको जस्ता, एक ट्रक चाहिँ र उसमा म दुधौली पुऱ्याएँ, एक ट्रक चाहिँ र लालगढ गरेर सबै स्कुल जति छ सबै स्कुललाई जस्ता बाँडिदिनु भनेर जिल्लालाई हराए।
त्यसरी सेवा गर्नुभयो। अनि आमा अघि भन्नुभयो नि बोरामा हालेर यो बुढीलाई लगेर पुतली
पुतली सडकको चौमानी कहाँ डेरा थाहा छैन, लाहुतीले बनाए गृहमन्त्रीले।
ए राज्य मन्त्रीलाई। अनि बोरामा हालेर तपाईँलाई लग्यो फेरि?
के थियो मलाई उसमा लगाएको थियो बिचरा जिपमा अघि। अनि मैले भने चाहिँ चौमानमा छोडिदियो बाबु यहाँ भनेर भन्दा थियो रातको 12-1 बजे। अनि मेरो भदा कहाँबाट क्यासिनो स्यासिनोबाट आएको होला, कान्छा भदा आएर छ जर्नेल लोकबहादुरको छोरा। अनि त्यसै ए फुपू फुपू आउनु भएको रहेछ त भनेर उसैले लिएर आयो डेरा चाहिँ। ती चौमानीमा ती नै घर थियो मेरो।
अनि राजाको पालोमा नि क्यासिनो चल्थ्यो?
किन नचल्नु, क्यासिनो त राजाहरूले त सुरु गरेको, माइली महारानी र कान्छी महारानीले।
ए
त्यो बेलामा होटेल सोटेल राजाहरूले पैसा उनीहरूकै पासमा थिए, उनीहरूले नै सञ्चालन गरेको नि। अन्नपूर्ण होटल, सोल्टी होटल।
राजाको पालोमा पाहुना आयो, विदेशी पाहुनाहरू स्वदेशको लागि र विदेशबाट आउनु भएको महानुभावहरूलाई चाहिँ कहाँ राख्नुहुन्थ्यो?
पहिले पहिले त यिनीहरूले गेस्ट रुममा राख्थे, पछि होटेल बनाएपछि सबभन्दा राजा महेन्द्रले नै प्रेसर गरेर सोल्टी होटेल माइली महारानीले, अन्नपूर्ण कान्छी महारानीले बनाएको, कान्छा भाइको श्रीमतीले।
ए
उनीहरूको पासमा त पैसा भएको, ल बनाऊ भनेर बनाए।
भएको।
राजा महेन्द्र क्रान्तिकारी राजा थिए। आफ्ना छोरीहरू भारतीय रजौटा खोज्दाखेरि धेरै पैसा जान्थे बाबु।
हो।
आफ्नै ठकुरीहरू कालीकोट फालीकोटमा जेबाका ठकुरीका छोराहरू अलिक पढाइ लेखाइ ल्याएर सबैलाई बिहा गरेर यहीँ नै घर बनाइदिएर सबै छोरीहरू तिनै बहिनी छोरीहरूलाई यहीँकै ठकुरीहरूलाई बिहा गरे।
ए भारतको कसैलाई पनि दिनु भएन उहाँले?
दिएन। दिदी बहिनीहरू चाहिँ सब भारतमा ऊहरू।
साँच्चीकै क्रान्तिकारी देशको लागि। अब राजा महेन्द्र यदि
कति टाइम भयो
अलिकति आमा थोरै, अब राजा महेन्द्रलाई तपाईँले चिन्दै गर्दाखेरि र उहाँसँगको सम्बन्ध नजिक भएको कारणले जति बेला दरबार हत्याकाण्ड भयो नि, तपाईँले त मरिचमान श्रेष्ठसँग नि काम गर्नुभयो होइन? उहाँ मरिचमान श्रेष्ठ प्रधानमन्त्री हुँदाखेरि तपाईँ कुन मन्त्री हुनुहुन्थ्यो?
मरिचमान म राज्य मन्त्री हुँदाखेरि उहाँ सभासद थियो, सभामुख।
ए सभामुख। अब त्यति बेला गृहमन्त्री अहिले जुन हत्याकाण्डको विषयलाई बाहिर ल्याउँदै गर्दाखेरि प्रश्न उठ्न थालेको छ क्या, अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल होइन, अहिले
रामवरण यादव, ए रामचन्द्र,
रामचन्द्र पौडेल अहिले हुनुहुन्छ, उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो अरे भन्ने हल्ला छ, तपाईँलाई थाहा छ त? दरबार हत्याकाण्ड भए बेला को हुनुहुन्थ्यो गृहमन्त्री?
मलाई याद छैन बाबु।
प्रधानमन्त्री को हुनुहुन्थ्यो?
लोकेन्द्र बहादुर छन्, ए
दरबार हत्याकाण्डको बेला सुशील ए गिरिजा प्रसाद कोइराला।
गिरिजा प्रसाद कोइराला छन्, यस्तै थियो होला, मलाई याद छैन,
सेना प्रमुख को हुनुहुन्थ्यो थाहा छ?
मलाई थाहा छैन
त्यो दरबार हत्याकाण्ड जति बेला भयो नि त्यति बेला त्यो भित्र को को छिर्न पाउँथ्यो आमा?
बाबु। त्यो अरेको कुरा अघि अरेको कुरा पछि माइला महारानी सरकारबाट हामीले सुनेको, शुक्रबारको शुक्रबार त्यहाँ उनीहरूको पारिवारिक भेटघाट हुने रहेछ, त्यस्तो भेटघाटमा थियो। अनि यतापट्टिको कोठामा चाहिँ राजा वीरेन्द्र, अझै रानी ऐश्वर्या त कहाँ के कार्यक्रममा गएको थियो अरे, त्यो बेलामा रोक्नेलाई मार्दाखेरि ऐश्वर्या आइपुगेको थिएन अरे। यता रानी रत्ना चाहिँ र बुढाबुढीहरूलाई लिएर अलग कोठामा, अनि उहाँ मान्छे मारिरहेछ फ्याट फ्याट, यो केटो खालि यसै गर्छ, यो युवराज त सबै बिरालो सिरालो काग केही देख्नुहुन्न, यसले सबै यसरी हानेर मार्छ भनेर भन्ने अरे बोजू चाहिँ गएको थियो।
ए हजुरआमाले।
अनि पछि आमा बाहिरबाट आएपछि देख्यो अरे ए सबै मारिराखेका, छोरा छोरी, कान्छा छोरा कान्छी छोरी सबै भतिजिनी सबै मारेका। तर अहिलेको राजाको छोरो ज्ञानेन्द्रको छोरोलाई चाहिँ मारेन,
पारस।
पारसलाई चाहिँ मारेन। ऊ त्यो हुलमा त्यो पारसलाई सोधे थाहा पाइहाल्छ नि त कसले मार्यो।
ओहो।
अनि बडामान सरकारबाट बाहिरबाट आएपछि हामी पनि राज परिषदको सदस्य भएर थाहा पाएको यो कुरो।
ओहो।
अनिखेरि त्यसरी लोग्नेलाई मारेको त छोरा खोज्दै जाँदा त आमालाई पनि ढ्याम्मै, त्यो खोज्दै जाँदाखेरि उहाँ बेडरुममा गएर छ अरे, त्यहीँ गएछ, त्यहीँ नै आमालाई मारेको। आमालाई मारेपछि नि आफूलाई पनि हान्यो। 3 दिन बाँचेर ऊ आफू पनि गयो। र एउटै कुरो मैले बुझ्नु सकेको छैन, ज्ञानेन्द्र सरकार चाहिँ र त्यो पारिवारिक भेटमा थिएन, आफ्नो श्रीमतीलाई लिएर पोखरा हिँडेको। अनि राजाको कान्छा छोरो के नाम हो, उसलाई ज्ञानेन्द्रसँग म पनि पोखरा घुम्न जान्छु भनेर गएको, बिच बाटोबाट फर्कायो भतिजोलाई। अनि यहाँ आएर अब त्यही भेटघाट पार्टीमा गएको, ती नै दाजुले ढ्याम पारिदियो। अब यहाँ एउटा कुरो के छ भने भित्रको एउटा नोकरानीले 3-4वटा वीरेन्द्र दिपेन्द्र देखेको अरे,
एकैचोटि।
4वटा हो कि 3टा वीरेन्द्र देखेको अरे त्यो नोकरानीले भनेर कुरा सुनाएको।
तर त्यसको अनुसन्धान भएन है।
त्यो बेलामा कोसिस गरे होला नि त्यो बेलाका मान्छेहरूले।
सकेन। त्यसपछिबाट त्यो घटना साम्य भयो।
खैर
अहिले सम्झिन नि मन लाग्दैन आमा ती कुराहरू।
होइन, सम्झे पो सम्झनु, आफूले आफूलाई बिर्सिसक्यो।
ठिक छ आमा।
ल पर्खनुहोस् त्यहाँ अहिले नसुन्नु। ल यसरी आइदिनु भयो, सोधिदिनु भयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबैको सदिच्छा पूर्ण गरिदिनु। यसरी म बुढीलाई सोधेर जो जसलाई सुनाउनुहुन्छ ती सबैलाई मेरो शुभकामना। मेरो चिरञ्जीवी पनि छ, भगवान्ले उनीहरूको सबै सदिच्छा पूर्ण गरोस् भन्दै बिदा हुन्छु यहाँहरूसँग। हस्, नमस्कार, धन्यवाद।
नमस्कार।